वर्ष अहिले यो हामी अहिले साउनको पहिलो हप्ता आउँदा हामीले 50 करोडभन्दा बढीको विद्युत हामी भारतमा निर्यात गरेका छौँ।
कागजमा जसको नाउँ भए पनि काम गर्ने सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हो। र हामीले
सङ्कल्प भनेको राष्ट्रिय सङ्कल्प हो, त्यो प्रतिबद्धता भनेको राष्ट्रिय प्रतिबद्धता हो, त्यो भनेको आज देशभक्तिपूर्ण एउटा स्वाभिमानी सोच हो कि म आफ्नै देशभित्र रहेर केही गर्न सक्छु।
मार्का परेको छ भने त्यसमा आवश्यक संशोधनको व्यवस्था म गर्छु। यहाँहरूबाट सुझाव आओस्।
भिजन अगाडि सार्नु भएको छ, त्यसलाई नेपाल सरकारले 25 वर्ष दूरदृष्टिको रूपमा अगाडि सारेको छ एकातिर, अर्कोतिर 15 पञ्चवर्षीय योजनाको रूपमा त्यसलाई मूर्तिकृत गरेको छ, जसको संक्षिप्त चर्चा योजना आयोगका सदस्यले पनि गरिसक्नु भएको छ। त्यसैले त्यस फ्रेमभित्र रहेर आज देशले आफ्नो विकासको यात्रा, समृद्धिको यात्रा अगाडि बढाइराखेको छ। त्यसको नेतृत्व नेपाल सरकारले गरिराखेको छ। त्यसको जिम्मेवारी आज प्राविधिक जनशक्ति, त्यसमा पनि इन्जिनियर साथीहरूले लिनुभएको छ। त्यस अर्थमा यहाँहरूको काँधमा धेरै महत्त्वपूर्ण जिम्मेवारी रहेको छ। हामीले देखेका छौँ युरोप या अमेरिकालाई आजको अवस्थामा आउनलाई कम्तीमा 150 देखि 200 वर्षको यात्रा, देश निर्माणको यात्रा पार गर्नु पर्यो। कति देशहरू, हामी पूर्वी एसियाका देशहरू, खास गरी मलेसियाको कुरा गर्छौँ, सिङ्गापुरको कुरा गर्छौँ, जापानको कुरो गर्छौँ, हालसालै चिनको कुरो गर्छौँ, 30 देखि 50 वर्षको एकदम छोटो समयमा समृद्धि हासिल गरेको देश निर्माण गरेको हामी देख्छौँ। र हामी त्यहाँ त्यो देशका राजनीतिज्ञहरूसँग, प्राविधिकहरूसँग कुरो गर्दा, त्यहाँको व्यवसायीहरूसँग कुरो गर्दा हामीले आफैले गरिबी देख्यौँ र आफैले हामी सम्पन्नता देखेका छौँ। हामी आफैले भौतिक पूर्वाधारको असाध्यै कमजोर अवस्था देख्यौँ र आज आफैले हामी पूर्वाधारको चाहिँ एउटा चाहिँ राम्रो उच्च क्वालिटीको पूर्वाधार निर्माण आफ्नै जेनेरेसनमा देख्यौँ र हामीले यो आफै गऱ्यौँ भनेर उहाँहरूले बताउने गर्नुहुन्छ। आज ठिक त्यही जिम्मेवारी नेपालको राजनीतिज्ञहरूसँग, नेपालका प्राविधिकहरूसँग, नेपालका व्यवसायीसँग, नेपालका निर्माण व्यवसायसँग, सबै सबै उद्यमी र सबै नेपाली नागरिकसँग त्यो जिम्मेवारी आएको छ। हामीले गरिबी देखेका छौँ, हामीले विपन्नता देखेका छौँ, हामीले चाहिँ अविकसित अवस्थाहरू देखेका छौँ, पूर्वाधारका कमजोर अवस्था देखिरहेका छौँ। तर आज हामीले सम्भव छ र हामी सक्छौँ, हामी पनि अरू देश जस्तै विकासको यात्रामा हामी अगाडि बढ्न सक्छौँ, निर्माण र समृद्धिको यात्रामा हामी अगाडि बढ्न सक्छौँ र त्यसको लागि हामीले एउटा सङ्कल्प, एउटा प्रतिबद्धता गरेर हामी अगाडि बढ्न सक्यौँ भने हामी त्यो अवस्था हामी निर्माण गर्न सक्छौँ भन्ने हाम्रो अगाडि एउटा चुनौती पनि र जिम्मेवारी पनि रहेको छ। त्यसैले हामी यो यहाँहरूको बिचमा उभिएर मैले आफ्नो कुरो भनिराख्दा त्यो सङ्कल्प भनेको राष्ट्रिय सङ्कल्प हो, त्यो प्रतिबद्धता भनेको राष्ट्रिय प्रतिबद्धता हो, त्यो भनेको आज देशभक्तिपूर्ण एउटा स्वाभिमानी सोच हो कि म आफ्नै देशभित्र रहेर केही गर्न सक्छु। यहाँहरू जसरी यहाँहरू चाहिँ विदेश जाँदा, अरू कुनै ठाउँ जाँदा अवसर खोजौँ भन्दा त्यो अवसर हासिल गर्न सक्नुहुन्छ, तर देशकै मायाले म आफ्नो देश निर्माण र आफ्नो समाजको परिवर्तनलाई के योगदान गर्न सक्छु भनेर जसरी यहाँ चाहिँ आफूले यहाँहरू देशभित्रै काम गरिराख्नु भएको छ, यसलाई देशले उचित सम्मान गर्नुपर्ने हुन्छ, सरकारले यसलाई उचित सम्मान गर्नुपर्ने हुन्छ र यहाँहरूले भावी पुस्तालाई, नयाँ पुस्तालाई पनि यो देशभक्ति र आत्मसम्मानको यो भावनालाई एउटा सम्प्रेषित गर्नुपर्ने जिम्मेवारी पनि रहेको छ। र आज मित्रहरू, उपस्थित साथीहरू, कि आज म आफै पनि एउटा प्राविधिक मन्त्रालयको नेतृत्व गरिराखेको छु र चाहिँ ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्रालयले विगत वर्षदेखि अहिलेसम्मको एउटा स्पष्ट खाका श्वेतपत्रको रूपमा हामीले अगाडि सारेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ दिशानिर्देशनमा रहेर, सरकारको नीति कार्यक्रमभित्र रहेर हामीले गत 3 वर्षदेखि लगातार 6% भन्दा बढीको आर्थिक वृद्धि हासिल गरिरहेका छौँ। यस वर्ष 7.1% आर्थिक वृद्धि भएको छ र यसलाई आगामी वर्ष हामी 8% हुँदै यो 5 वर्षभित्र हामी 10 वर्षको हाराहारीमा आर्थिक विकासको गति तीव्र गर्न सक्छौँ भनेर चाहिँ सरकारले एउटा दिशानिर्देश गरेको छ, प्रक्षेपण गरेको छ। त्यो भित्र रहेर हामी प्राविधिक मन्त्रालयले 10% हाराहारी विकास हुँदा हामीले सिँचाइको अवस्था के हुन्छ, विद्युतको अवस्था के हुन्छ र हाम्रो जिम्मेवारीका अन्य पूर्वाधारका अवस्था के हुन्छ, त्यसलाई एउटा मोटामोटी आकलन गरेर उद्देश्यहरू निर्धारण गरेका छौँ। त्यसैले हामीले 9.2 के अरे ग्रोथ रेट हुँदा हामीलाई कम्तीमा पनि चाहिँ 10,000 मेगावाट विद्युत यो दशकमा हामीलाई चाहिन्छ र त्यो हामीलाई ऊर्जाको आवश्यकतालाई, विद्युतको आवश्यकतालाई हामीले पुरा गर्नलाई हाम्रो मन्त्रालयले मुख्य प्राथमिकता दिएर काम गर्नुपर्छ। हामी काम गरिराखेका छौँ। निजी क्षेत्रलाई प्रेरित गर्ने र सरकारले आफूले नेतृत्व लिने काम हामीले गरिरहेका छौँ। त्यतातिर चाहिँ हामीले आवश्यक ऐन कानुनहरू के अरे हामी परिमार्जन गर्ने, सहजीकरण गर्ने कामहरू गरिरहेका छौँ। त्यसैले हामी बारम्बार विभिन्न प्लेटफर्महरूमा हामीले 10 वर्षमा 15,000 विद्युत उत्पादन गर्छौँ, 10,000 हामी आफै खपत गर्छौँ, 5,000 हामी क्षेत्रीय बजारमा पुर्याउँछौँ भनिरहेका छौँ। संयोगको कुरो, सुखद कुरो, गत वर्ष हामीसँग बचत भएको 7 लाख 7 करोड बराबरको नेपाली रुपैयाँमा हामीले चाहिँ छिमेक भारतमा हामी निर्यात गरेका थियौँ। यस वर्ष अहिले यो हामी अहिले साउनको पहिलो हप्ता आउँदा हामीले 50 करोडभन्दा बढीको विद्युत हामी भारतमा निर्यात गरेका छौँ। भन्दा हामी आयात मात्रै होइन, निर्यात गर्न सक्दा रहेछौँ भनेर हामी बिस्तारै त्यो क्षमतातिर गएका छौँ भन्ने पुष्टि भएको छ। र हामीले भारतसँगको या बङ्गलादेशसँगको विद्युतको व्यापारलाई हेरिरहेका छौँ। र हामी निजी क्षेत्रलाई म यही मञ्चबाट के अनुरोध गर्न चाहन्छु भने अब सरकारले चाहिँ हामी आफ्नो खपतका अतिरिक्त हामी छिमेकी बजारहरूको लागि पनि नीतिगत रूपले, व्यवहारिक रूपले हामी सहजीकरण गरेका छौँ, त्यो व्यवस्था गरेका छौँ। लगानी गर्नुहोस्, हामी लगानीलाई हामी चाहिँ सहज गर्छौँ, लगानीलाई हामी चाहिँ एउटा सदुपयोग हुने वातावरण हामी बनाउँछौँ। म यो चाहिँ यहाँबाट अपिल गर्न चाहन्छु। त्यसै गरी प्राविधिक साथीहरूसँग बारम्बार अघि पनि मन्त्रीजीले चर्चा गर्नुभयो, साथीले चर्चा गर्नुभयो कि हामीले विश्वास गर्ने, हामी जब हवाई यात्रामा जान्छौँ हामीले विश्वास गर्ने पाइलटलाई नै हो, हामी प्यासेन्जरहरूसँग अरू उपाय हुँदैन। हामीले जब अरू चाहिँ हस्पिटल जान्छौँ डक्टरलाई नै हामीले विश्वास गर्ने, हामी प्यासेन्टको रूपमा जाने मान्छेले। र देश निर्माणको प्राविधिक क्षेत्रहरूको भौतिक पूर्वाधार निर्माणमा हामीले इन्जिनियरलाई नै विश्वास गर्ने हो, प्राविधिक जनशक्तिलाई नै विश्वास गर्ने हो। राज्यले त्यो विश्वास गरेर नै यहाँहरूलाई जिम्मा दिएको छ, चाहे सरकारी क्षेत्रमा हुनुहुन्छ, चाहे निजी क्षेत्रमा हुनुहुन्छ, चाहे आफै व्यक्तिगत रूपले आफ्नो चाहिँ व्यवसाय उद्यम गरिराख्नु भएको छ। यहाँ सबै साथीहरूलाई या निर्माण व्यवसायलाई हामीले विश्वास गरेका छौँ। त्यस प्रकारको एउटा चाहिँ उदार प्रकारको हाम्रो राज्य व्यवस्था छ, नीति छ। त्यसैले यहाँहरूले पनि आफूले चाहिँ सो अनुशासनको कुरोलाई विशेष ध्यान दिनै पर्छ, जसले चाहिँ हामी क्वालिटी हामीले दिनै पर्छ कि हामी आज हाम्रो लागि मात्रै होइन कि हामीले निर्माण गर्ने ठुल्ठुला संरचनाहरू, ठुल्ठुला पूर्वाधारहरू भोलिको के अरे जेनेरेसनको सुरक्षाको कुरा पनि छ, उपयोगको कुरा पनि छ, त्यस प्रकारको दिगोपनाको कुरो पनि छ। त्यसमा त्यसतर्फ पनि यहाँहरूले चाहिँ विशेष ध्यान दिनुहुनेछ भन्ने नै मेरो अनुरोध रहन्छ यहाँसँग। त्यसो गर्दा हामीले यहाँ जस्ता प्राविधिक जनशक्ति जो विज्ञ हुनुहुन्छ, ठुल्ठुला आयोजना भर्खरै हामी भेरी बबई डाइभर्सन एक वर्षपछि आउनेलाई यो एक वर्ष अगाडि नै सम्पन्न गर्यौँ। त्यसमा हाम्रा सिँचाइतर्फका इन्जिनियरहरूको दिनदिनैको त्यहाँ जोड बल पहल आवश्यक चाहिँ सहजीकरणले सम्भव भएको हो। त्यसै गरी हामीले धेरै विवादमा रहेको सिक्ता आयोजनालाई बिस्तारै हामीले चाहिँ मर्मत सम्भार गरेर पानी सञ्चालन गर्ने अवस्थामा ल्याएका छौँ। र त्यहाँ आएको घुलनशील माटोको समस्या करिब 20वटा ठुल्ठुला संरचना तराई मधेसमा बनाउँदा एउटा मात्रै केस आयो भन्दा यो इन्जिनियरहरूको लागि नयाँ केसको रूपमा आएको छ। यो अध्ययनको विषय, अनुसन्धानको विषय भएको छ। त्यसै गरी हामीले चाहिँ रानी जमरा कुलोरिया आयोजना चाहिँ हामीले भर्खरै पानी सञ्चालन गरेका छौँ। परम्परागत प्रणालीबाट 14,300 हेक्टर सिँचाइ हामीले मूल नहरबाट अथवा मूल हेडवर्क्सबाटै सुरु गरेका छौँ। यो प्रगति हो, हामीले बिस्तारै प्रगति गरिरहेका छौँ। यसै वर्ष हामीले 195 मेगावाट विद्युत हामीले चाहिँ यसपटक हामी चाहिँ जडान गरेका छौँ। मुख्य चाहिँ उसमा चाहिँ हामी यो ल्याएका संरचनामा ल्याएका छौँ। र गत वर्ष 158 किलोवाट पर आवर कन्जम्सन थियो, पर क्यापिटा कन्जम्सन थियो भने अहिले 245 किलोवाट आवर पुगेको छ भन्दा यो प्रगति हो। तर हामी जनता किन आज पनि प्रश्न गरिरहेको छ सरकारसँग, किन आज पनि मिडियामा प्रश्न आएका छन् भने यो सामान्य परिवर्तन हो, सामान्य विकास हो। र आज नेपाली जनताले चाहेको, तपाईँ हामीले चाहेको तीव्र विकास, हरेक क्षेत्रमा तीव्र परिवर्तन, तीव्र विकास र चाहिँ छिटो दौडनु पर्ने चाहिँ जनताको अपेक्षा रहेको छ। त्यसैले त्यसतर्फ सरकारले प्रयत्न गरिरहेको छ, सरकारले नेतृत्व गरिरहेको छ र यहाँहरूको चाहिँ यो क्षेत्रमा चाहिँ पक्का पनि सरकारलाई र समग्र देश निर्माणमा यहाँहरूको सहयोग र सद्भाव रहनेछ, प्रयत्न रहनेछ। यो हामी सबैको दायित्वको कुरो हो। म यहाँहरूसँग यो पनि राख्न चाहन्छु। र अहिले हामी चाहिँ जति पनि सिँचाइतिर काम गरिरहेका छौँ, बाह्रमास सिँचाइ सुविधा पुर्याएर हामीले आर्थिक वृद्धिको लागि काम गर्नुपर्नेछ, रोजगारी सिर्जना गर्नुपर्नेछ, देशलाई कृषि क्षेत्रमा आत्मनिर्भर बनाउनु पर्नेछ। आज पनि हामी देश बाहिरबाट विषादीयुक्त के अरे चाहिँ तरकारी या चाहिँ अन्य खाद्य पदार्थ आउने अवस्था छ, देशभित्रै पनि त्यस्ता अवस्था छ। त्यसलाई हामीले गुणस्तरीय कसरी बनाउने, आज हामी आफ्नो पेट भर्नको लागि खानु पर्ने अवस्थादेखि हामीले गुणस्तरीय खाद्यान्नको चाहिँ उत्पादन र सप्लाई गर्नुपर्ने जिम्मेवारी हाम्रो रहेछ। यो सबै क्षेत्रमा प्राविधिक जनशक्तिको चाहिँ नेतृत्वदायी भूमिका हामीले महसुस गरेका छौँ र अघि चाहिँ अध्यक्षले जति पनि आफ्नो विषय राख्नुभयो त्यसमा नेपाल सरकारको तर्फबाट हामीले सम्माननीय प्रधानमन्त्रीसँग हामी त्यो सबै कुरोहरूलाई हामी पुर्याउनेछौँ र नेपाल सरकारले विगतमा पनि केही प्रतिबद्धताहरू गरेको छ र केही विश्वासहरू यहाँहरूलाई दिलाएको छ, त्यो कामहरू के अरे सुरु गरेको छ र बाँकी यहाँहरूले यहाँ जति पनि कुरोहरू राख्नु भएको छ त्यसलाई के अरे चाहिँ सहजीकरण गर्ने, त्यसलाई चाहिँ पुरा गर्ने र चाहिँ अगाडि बढ्ने कुरोमा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। म यति कुरो राख्दै म टेक्निकल सेसनमा पनि यहाँहरूको चाहिँ सँगै रहने कुरोलाई म यहाँ उल्लेख गर्दै म फेरि पनि शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आदरणीय महानुभावहरू सबैमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र यो 57औं इन्जिनियर्स दिवसको सन्दर्भमा म यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानमा तपाईँ इन्जिनियरहरूको महत्त्वपूर्ण भूमिका रहेको कुरा कसैबाट छिपेको छैन र मलाई विश्वास छ कि तपाईँ इन्जिनियरहरू हरेक ठाउँमा जो जहाँ सरकारी, गैर सरकारी वा निजी क्षेत्रबाट काम गर्दै हुनुहुन्छ, उत्साहित भएर काम गरिदिनु भयो भने यो देशको पूर्वाधार विकासमा तीव्रता र दिगो विकासमा सफलता प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। कहिले कहिले म सुन्छु निराशाले घर गरेको हुन्छ। कहाँ छ त्यो निराशा? त्यसलाई पक्रेर फाल्ने काममा सरकार र इन्जिनियर्स एसोसिएसन मिलेर अगाडि बढ्छौँ, प्रस्ताव लिएर आउनुहोस्। तपाईँहरू देशका अब्बल शिक्षा प्राप्त गरेका इन्जिनियरहरू आफ्नो बुद्धि विवेकलाई कुनै पनि बेलामा कहीँ पनि जस्तो दुःख कष्ट हुँदाखेरि पनि बिर्सिने वा धरौटी राखिदिने काम नगरिदिनुहोस्। कहिलेकाहीँ के देखिन्छ, उहिले राणा शासनमा बनेका चिजहरू गुणस्तरीय हुने, पछि बनेका चिजहरू अनि जनताले देख्दा अनि यो पम्सर हुने, कति बन्दै बन्दै गरेको बेलामा बिग्रेर जाने, कति बनाउँदै गरेको बेलामा पनि फेरि दोहोऱ्याउनु पर्ने। यो जिम्मेवारी त यहाँहरूले नै लिनुपर्छ होला। किन भन्दा सरकारी क्षेत्रबाट पनि यहाँहरूले जिम्मेवारी लिनुभएको छ। निजी क्षेत्रबाट काम गर्ने सन्दर्भमा पनि जिम्मेवारी लिनुभएको छ। कमी कहाँ छ? कमी कहाँ छ? अहिलेको विज्ञान प्रविधि र उच्चतम हिसाबले प्रयोग जुन विकसित भएका छन् त्यसलाई हाम्रो देशको सन्दर्भमा हामी लिएर अगाडि बढेनौँ भने हामी पछाडि पर्छौँ। कुनै हालतमा पछाडि पर्नु छैन। मलाई इन्जिनियरिङ एसोसिएसनसँग कुरा हुँदा इन्जिनियरिङ स्टाफ कलेजको आवश्यकता र त्यसको निम्ति निर्णय हुनुभन्दा अगाडि नै हामीले जे पहल गर्नुपर्छ गर्न तयार छौँ, अगाडि बढ्छौँ भन्यो। किनभने सानो कुरा पर्यो भने यो त हामी जान्दैनौँ, विदेशमा पढ्न जानै पर्छ। आफ्नै देशमा त्यो स्तरको शिक्षा हुनुपर्छ भन्ने मान्यता म सम्झिन्छु। 2072 सालको भूकम्प आयो, सिंहदरबारमा म बसिरहेको बेलामा एकजना इन्जिनियर अगाडि अगाडि, पछाडि पछाडि दुईजना गोरा गोरा मान्छेहरू सिंहदरबारको घर चाट्दै चाट्दै हिँडिरहेछन्। किन हिँडिरहेछन् भनेर मैले सोद्धा कहाँ कति भत्केको छ त्यो विदेशी आएर हेर्दैछ, उसले निरूपण गरिदिन्छ भने। अनि मैले भने त्यतिखेरै मुख्य सचिवलाई भनेर सिंहदरबारको कम्पाउन्डबाट निकालिदिनु। किन भन्दा हाम्रो इन्जिनियरले छुट्याउन सक्ने, गर्न सक्ने कुरा चाहिँ गोप्य गोप्य ठाउँमा पनि अनि आफू केही गर्न नसक्ने, अरूले गरिदिएको, अरूले सिफारिस गरिदिनु पर्ने स्थिति भयो भने दुर्भाग्य हुन्छ। त्यसकारण पछि सबै हाम्रो इन्जिनियरहरूले गर्नुभयो, गाउँ गाउँमा गर्नुभयो, ठाउँ ठाउँमा गर्नुभयो, गौरव लाग्छ। अहिले पनि म भन्न चाहन्छु कि यहाँहरू जुन बनाउनु भएको स्ट्यान्डर्ड, जो बनेको स्ट्यान्डर्ड हो, नर्म्स, त्यसलाई पालना गरेर हिँड्नुपर्छ। कहिलेकाहीँ सायद रिसाएर हो कि नर्म्स पालना नगरिदिने, यति भएपछि त भइहाल्छ भन्ने, अनि रिसाइदिँदाखेरि पनि होला लागत पनि बढ्ने, अनि अवधि पनि बढ्ने, अनि राष्ट्रले पाउनुपर्ने, जनताले राष्ट्रले पाउनुपर्ने प्रतिफल, जनताले पाउनुपर्ने सेवा त्यो धेरै पर धकेलिएर जाने। हाम्रो देशमा त यस्तै छ। देश यस्तो होइन, देशलाई यस्तो बनाएपछि यस्तो हुन्छ। त्यसकारण अब कुनै हालतमा देशलाई त्यस्तो बनाउने गरिकन लाग्नु हुँदैन। र म फेरि भन्न चाहन्छु, अहिले सङ्घीय निजामती सेवा ऐन बन्दैछ, त्यसमा केही सल्लाह सुझाव छ भने इन्जिनियरिङ एसोसिएसनले मलाई सहयोग पुर्याइदिनुहोस्, देशको निम्ति, तपाईँहरूको निम्ति। देशको हरेक मन्त्रालय, विभाग, कार्यालयहरू, सङ्घ, प्रदेश र स्थानीय तहको सङ्गठन संरचना दरबन्दी तेरिज पनि बनाइएको हो। त्यसमा कहीँ नपुगेको स्थिति छ अथवा कहीँ यहाँहरूलाई लाग्छ इन्जिनियर साथीहरूलाई मार्का परेको छ भने त्यसमा आवश्यक संशोधनको व्यवस्था म गर्छु। यहाँहरूबाट सुझाव आऊ। भइगयो, मन खुम्च्याएर अनि यस्तै छ, हाम्रो कुरा सुनिएन भन्ने यो ठाउँ रहन दिने छैन। अर्को कुरा, कर्मचारी समायोजन भएको छ, संविधान त भएको छ, परिवर्तन केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा परिवर्तन हुँदा मौसम त अलिअलि परिवर्तन हुँदा त रुगाखोकी लाग्छ भने प्रणाली नै परिवर्तन हुँदा अलिअलि चाहिँ केही अनुभूति हुँदैन, केही अनुभूति मैले गर्नु हुँदैन भने ठान्ने यदि गरियो भने मौसम परिवर्तन हुन साथ औषधि मूल्य पनि फरक फरक चाहिने हुन्छ, लुगा कपडा पनि फरक फरक चाहिने हुन्छ, गरममा पंखा चाहिन्छ, जाडोमा हिटर चाहिन्छ। त्यसकारण त्यसमा पनि कानुन सम्मत मिल्ने कुरा कहीँ केही त्रुटि भएको छ भने त्यो हेर्न तयार छु, तर नक्कली कुरा हेर्न तयार छैन, सक्कली कुरा हेर्न तयार छु। र म फेरि पनि भन्न चाहन्छु कि इन्जिनियर्स एसोसिएसन तपाईँ सबै इन्जिनियरहरूको आफूले चुन्नु भएको संस्था, यसको गरिमा बढोस्। राष्ट्रको निम्ति तपाईँ सबै इन्जिनियरहरूलाई सकारात्मक दिशामा गोलबन्द गर्दै अगाडि समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानमा अगाडि बढ्नुहोस्। साथ सहयोग पाउनुहुन्छ, मुलुकलाई साथ दिनुहोस्। अहिलेको आवश्यकता यही हो। यति कुरा राख्दै मलाई बोलाएर शुभकामना दिने अवसर दिनुभएकोमा इन्जिनियर्स एसोसिएसनप्रति हार्दिक आभार प्रकट गर्दै बिदा चाहन्छु। धन्यवाद।
यस्ता गरिरहनुभएका अध्यक्षज्यू, मञ्चमा बस्नुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू र इन्जिनियर्स एसोसिएसनका पदाधिकारी लगायत सम्पूर्ण इन्जिनियर मित्रहरू र कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण इन्जिनियर्स मित्रहरू र मैले सम्मान गर्नुपर्ने वरिष्ठ इन्जिनियर्स महानुभावहरू, पत्रकार मित्रहरू र कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई सबभन्दा पहिले मेरो नमस्कार र अभिवादन। म धेरै समय लिन्न। सबभन्दा पहिले म क्षमा प्रार्थी छु। म एउटा कार्यक्रममा बाहिर भएको हुनाले त्यो यहाँ आउन अलि ढिलो भयो। मलाई विश्वास छ मेरो क्षमा यहाँहरूले स्वीकार गर्नुहुनेछ र मैले पाएको सकभर 5 मिनटको समयभित्रै म आफ्ना कुराहरू सक्नेछु र म आफ्नो सानो भनाइ अब राख्न गइरहेको छु। आदरणीय उपस्थित इन्जिनियर्स मित्रहरू, सबभन्दा पहिले 57 इन्जिनियर्स डेमा मलाई विशिष्ट अतिथिको रूपमा बोल्न जुन अवसर दिनुभएको छ त्यसको लागि म आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। र वास्तवमा यो प्रत्येक वर्ष हुने यो इन्जिनियर्स डेको श्रृङ्खला अनुसार आज पनि यो हामी यहाँ उपस्थित भएका छौँ र यो इन्जिनियर्सहरूको छाताको रूपमा त्यो आजदेखि होइन, स्थापनाकालदेखि नै काम इन्जिनियर्स एसोसिएसनले गरिरहेको छ। र यो स्थापना भएको बेला र अहिलेको बेलामा धेरै आकाश पातालको फरक छ। वास्तवमा त्यो बेलामा जतिखेर इन्जिनियर एसोसिएसनको स्थापना भएको थियो, धेरै कम सङ्ख्यामा यहाँ हामी केही इन्जिनियर्सहरू थियौँ र आज इन्जिनियरको सङ्ख्या औँलामा गरेर होइन, पढेर पनि, त्यो लिस्ट पढेर पनि 2-4 घन्टा लाग्छ पढ्नलाई। यो वास्तवमा समय काल परिस्थितिको then हो। र जुन प्रकारले नेपाली इन्जिनियर्सहरूलाई हामी नेपाली नै हेर्ने दृष्टिकोण छ, त्यो वास्तवमा राम्रो छैन। हामी राज्य सञ्चालनमा, म अहिले कुरा गरेको होइन, सुरुदेखि कुरा गरिरहेको छु। हामीलाई के लागेछ कि वास्तवमा हाम्रो नेपाली इन्जिनियर्सहरूभन्दा बाहिरबाट जुन हामीले परामर्शदाताको रूपमा बोलाउने गरेका छौँ, हामी आफ्नो इन्जिनियरमाथि किन बढी विश्वास गर्दैनौँ भनेदेखि हामीलाई लागेको छ कि हाम्रा इन्जिनियरहरू त्यति सक्षम छैन, त्यस कारणले बाहिरबाट ल्याउँ। तर त्यस्तो कुरा होइन, जस्ट रिभर्स कुरा हो। हामी परामर्शदाता त बोलाउँछौँ, तर परामर्शदाताले कागजमा मात्रै काम लिने काम गरेको छ नेपालमा। सबै काम हाम्रा नेपाली इन्जिनियर्सहरूले नै गरेको छ र गरिरहेको छ। हाम्रै मन्त्रालयको कुरा गर्नुहुन्छ भने मेरो यो दोस्रो निर्माण मन्त्रालय हो। पूर्व प्रधानमन्त्री माननीय झलनाथ खनालज्यू यही हुनुहुन्छ। उहाँको सरकारमा पनि म जलस्रोत सिँचाइ मन्त्री थिएँ। त्यो बेला पनि मैले जुन कुरो भनेको थिएँ आज पनि म त्यही कुरा भन्दैछु। हाम्रा नेपाली इन्जिनियर्सहरू आजको दिनमा धेरै सक्षम भइसकेको छ। चाहे त्यो हाइड्रो पावरको सेक्टरमा होस्, डिजाइन पनि हाम्रै नेपाली इन्जिनियर्सहरूले गरिरहेको छ, चाहे त्यो रोड सेक्टरमा होस्, चाहे त्यो ब्रिज सेक्टरमा होस्, प्रत्येक सेक्टरमा मैले के देखिरहेको छु भनेदेखि कागजमा जसको नाउँ भए पनि काम गर्ने सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हो। र हामीले नेपाल सरकारले जुन सुविधा दिनुपर्ने थियो, जुन मान्यता सहित अलिकति अपग्रेड गर्नुपर्ने थियो, त्यसमा हामी कन्जुसाइ गरिरहेका छौँ। तर समयकाल परिस्थिति बदलिसकेको छ। वर्तमान सरकार प्रमुखले मलाई पटक पटक बोलाएर भन्नुभएको छ कि नेपाली इन्जिनियर्सहरूलाई कसरी प्रत्येक चिजले तपाईँ सम्पन्न गर्नुहुन्छ, त्यो तर्फ मन्त्रालयले ध्यान दिनुहोस्, सरकारलाई तपाईँहरूले हामीलाई सहयोग मतलब सल्लाह दिनुहोस्, इन्जिनियर एसोसिएसनलाई बलियो बनाउनुहोस्, इन्जिनियरिङ शिक्षालाई व्यवस्थित गर्नुहोस्। जुन प्रकारले एउटा जनमानसमा प्रभाव छ कि बाहिरबाट आएको इन्जिनियर्सहरू, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो बाहिरबाट इन्जिनियरिङ गरेर आउनुहुन्छ, उहाँहरू डिग्री त्यत्तिकै लिएर आउनुहुन्छ। त्यो कुरालाई गलत साबित गर्नलाई पनि इन्जिनियरिङ एसोसिएसनले समयमा सोच्नुपर्छ र यो समयमा सोच्नलाई सरकारले चाहिने सुविधा दिन तयार छ। मैले यसपालि प्रस्तावै राखेको थिएँ। हाम्रा इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष यहीँ हुनुहुन्छ, मैले उहाँसँग पनि सल्लाह गरेको छु कि हामी धेरै चिजहरू कुनै परीक्षण गर्नु पर्यो भने कि विदेश पठाउँछौँ कि त पुल्चोक पठाउँछौँ, पुल्चोकमा नभएको कुरा हामी बाहिर पठाउँछौँ टेस्टको लागि। एउटा देशमा यस्तो जुन चिज हुनुपर्ने त्यो ल्याबोरेटरी सम्बन्धमा, प्रयोगशाला सम्बन्धमा त्यो हामी कहाँ नभएर हामी बाहिर पठाउँछौँ। त्यो किन बाहिर पठाउनु पर्यो? त्यस कारणले यसपालि नै मैले बजेट भाषणमा त्रिभुवन युनिभर्सिटी, पुल्चोक क्याम्पस र भौतिक पूर्वाधार मन्त्रालयको सहकार्यमा एउटा ल्याब स्थापना गर्ने, प्रयोगशाला स्थापना गर्ने मैले प्रस्ताव पठाएको थिएँ, जुन अहिले त्यहाँ बजेट भाषणमा नआए पनि त्यो छलफल जारी छ र मलाई विश्वास छ नेपाल सरकारले त्यो निकास चाहिँ दिनेछ। यदि त्यो भयो भने हामी कुनै चिज बाहिर पठाउन सक्दैनौँ वा पठाउनु पर्दैन, हामी यही प्रत्येक चिजको व्यवस्थापन गर्छौँ। प्रधानमन्त्रीजीको एउटा अर्को निर्देशन छ, इन्जिनियरिङ काउन्सिललाई पनि तपाईँ सुविधा सम्पन्न बनाउनुहोस्, कानुनी रूपमा बलियो बनाउनुहोस् र त्यही निर्देशन अनुसार यसपालि संसदमै हामीले इन्जिनियरिङ ऐन काउन्सिल ऐन नै हामीले दर्ता गराइसकेका छौँ, जुन अहिले छलफल जारी, जुनमाथि अहिले छलफल भइरहेको छ र यही सेसनबाट, संसदको यही सेसनबाट त्यो पास पनि हुन गइरहेको छ। यो मलाई लाग्छ नेपालमा पहिलोचोटि, यो हामीले धेरै पहिला, म पनि इन्जिनियरिङ पढेर आउँदा सुन्ने गर्थेँ, त्यो बेलामा पञ्चायतकालको कुरा हो, लास्ट लास्टतिरको कुरा हो, तर आजसम्म भएको थिएन। तर यो सरकारले त्यसलाई टेबल गरेर अहिले छलफलकै रूपमा अगाडि बढिसकेको छ। त्यसैले म धेरै कुरा गर्न चाहन्न। म एउटै कुरा के गर्न चाहन्छु भनेदेखि हाम्रा नेपाली इन्जिनियर्सहरू सक्षम छ, योग्य छ र नेपाल बनाउने क्रममा सबभन्दा पहिले उहाँहरूकै सहयोग लिनुपर्ने हुन्छ। हामी नेपालमा पटक पटक भन्ने गरेको छु, नेपाल बनाउन कुनै बाहिरको दक्ष शक्तिले होइन, हाम्रो नेपालभित्र भएका हामी प्राविधिकहरू अर्थात् इन्जिनियर्सहरू साँच्चीकै नेपाल बनाउन सक्षम छौँ र हामी बनाउँछौँ, त्यसमा मलाई विश्वास छ। यो इन्जिनियर्सको कुरा मात्र मैले गरेको होइन, योसँग सम्बन्धित म निर्माण व्यवसायको कुरा पनि यसमा जोड्दैछु। नेपालमा पनि धेरै विदेशी निर्माण कम्पनीहरू अहिले काम गरिरहेको छ, तर हेर्नुहोस् साइडमा गएर 90% सबै सब कन्ट्र्याक्टको रूपमा नेपाली निर्माण व्यवसायीहरू गरिरहेको छ। उहाँहरूले काम लिने, बिचको मार्जिन खाने, काम चाहिँ सबै नेपालीले गर्ने। जब नेपालीले गर्छ, चाहे त्यो इन्जिनियर क्षेत्रमा होस् चाहे निर्माण क्षेत्रमा होस्, उसो भए नेपालीलाई नै हामी किन पहिलो ग्राह्यता दिँदैनौँ र दिनु पनि पर्छ। यसको लागि हामीले कानुनमा पनि अब हामीले सार्वजनिक खरिद ऐन कानुन संशोधन गर्न गइरहेका छौँ, त्यसमा पनि हामीले यो प्रस्ताव राख्न गइरहेका छौँ। त्यस कारणले म धेरै समय लिन्न। नेपाल सरकार इन्जिनियरिङ सेक्टरलाई व्यवस्थित गर्न पनि टेक्निकल के भन्छ इन्जिनियरिङ काउन्सिलको लागि यसपालि बजेटकै व्यवस्थापन गरेको छ। यसपालि मिन भवन जस्तो प्राइम ठाउँमा 1 रोपनी 4 आना जग्गा नेपाल सरकारले उपलब्ध गराइसकेको छ कि यसै पालिदेखि भवन बनाउने गरी र 2 वर्षमा सम्पन्न गर्ने गरी काउन्सिल र भौतिक पूर्वाधार मन्त्रालयले जुन बजेट व्यवस्थापन गरेको छ, मलाई लाग्छ 2 वर्षभित्रमा त्यो बिल्डिङ काउन्सिलको आफ्नै बिल्डिङ हुन्छ। त्यसकारणले नेपाल सरकार गम्भीर छ। हामी कि नेपाल, म अघि पनि भने, चाहे त्यो उद्योगको क्षेत्रमा होस्, चाहे त्यो निर्माणको क्षेत्रमा होस्, चाहे त्यो इन्जिनियरिङ फिल्डमा होस्, आज बनाऊ, भोलि बनाऊ, पर्सि बनाऊ, बनाउने काम त हामी नेपाली भएकाहरू ल्याएर हाम्रो नेपाल बनाइदिँदैन। हेर्नुहोस्, त्यो काम तपाईँ हामीले आफै गर्नुपर्छ। जहाँसम्म क्वालिटीको कुरो छ, क्वालिटीको सवालमा हामी योग्यतामाथि प्रश्न उठाउनु हाम्रो गल्ती हुनेछ। योग्यताले क्वालिटी कन्ट्रोल गर्ने आफ्नो ठाउँमा हो, तर जानी जानिकन कसैले गल्ती गर्दैन। गल्ती कहाँ हुन्छ? जब यहाँ बढी मुनाफा कुराहरू उठ्छ, जब यहाँ बढी अन्य कुराहरूको चलखेल हुन्छ।
त्यसमा एक दुईजनाले गरेको कामलाई सिँगै इन्जिनियरिङ सेक्टरलाई हामीले त्यो भन्न मिल्दैन। नेपाल सरकारले त्यो भन्ने गरेको पनि छैन। क्वालिटी कन्ट्रोल गर्न विभिन्न निकायहरू छ, काम गर्नेदेखि लिएर सुपरभिजन गर्नेदेखि लिएर अनुगमन गर्नेदेखि लिएर सबै निकायहरू छ।
और आनन्द आयो।
त्यसैले मलाई आशा छ यो क्षेत्रलाई वर्तमान सरकारले प्रत्येक दृष्टिकोणले व्यवस्थित गरेर
आनन्द आयो, मैले लिएर आएर जाने अब।
तपाईहरूबाट नै देश निर्माण हुने विश्वास लिएर आज यो इन्जिनियरिङ एसोसिएसन होस् या इन्जिनियरिङ काउन्सिल।